हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश राेकामगर हो। म सुनछहरी गाउँपालिका वडा नम्बर 7 ठुलो गाउँको स्थानीय युवा।
अब त्यही अघि मैले भनेको थिएँ नि, एउटा सडकको विषयमा हजुरले आफै बोल्दै हुन्छ।
सडकको विषयमा सोध्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ सबैलाई, होइन। 2067 सालदेखि होला सायद यो सडक विस्तार हुँदै गरेको। हामीले चाहिँ भारी बोक्दै बोक्दै चाहिँ म घोराइतिर पढ्दै थिएँ त्यतिखेर, एकदमै जोखिममा यात्रा गरेको हो। त्यसपछि 68-69तिर त्यो जेलबाङ आइपुग्यो। त्यसपछिदेखि यता झन्डै 15 वर्ष भयो यो बाटोको स्तर चाहिँ जहीँको त्यहीँ रह्यो। अब 15 वर्षमा एउटा पुल चाहिँ बन्यो, त्यो झाँक्री खोला पुल। त्यो बाहेक चाहिँ अरू कतै पनि विस्तार भएन। हाम्रो जनप्रतिनिधिहरूको कमी हो कि या त चाहिँ उहाँहरूको चाहिँ दिगो सोच नभएर हो कि, त्यो मैले चाहिँ मूल्याङ्कन गर्न सकेन। हामीले चाहिँ बारम्बार भनिरहेको कुरो के हो भन्दाखेरि हामीभन्दा पछाडि रुट खुलेका जस्तो उता गाम जाने बाटो भयो, उता चाहिँ त्योभन्दा गामको पारिपट्टि के भन्छ त्यता त्यो छरेखुङतिर भनौँ न, छरेखुङ उताको यो नम्जातिर जाने बाटो त्यो हामीभन्दा पछाडि खुलेको त्यो चाहिँ पिच भइसक्यो। तर हाम्रो चाहिँ अहिलेसम्म चाहिँ सबैभन्दा लो स्थितिमा, सबैभन्दा कमजोर स्थितिमा छ। अब त्यसको लागि चाहिँ हामी एकदमै दुःखी छौँ कि हामी यो 10 वर्षीय युद्धमा चाहिँ सबैभन्दा धेरै बलिदान भएको हिसाबले चाहिँ कुनै समय सरकारले यसलाई शान्ति गाउँ स्थापना अथवा शान्ति गाउँ भनेर पनि घोषणा गर्यो। तर त्यसैको सेरोफेरोबाट यता हेर्ने बेला पनि सडकको स्तर चाहिँ एकदम नाजुकै छ।
ठिक छ। अब अलैँचीको विषयमा के छ बोल्न मिल्ने?
अब समग्र यो कृषिको बारेमा म थोरै कुरा गर्न चाहन्छु। पहिलो कुरो चाहिँ म कृषि विज्ञ होइन, त्यसको लागि चाहिँ सबैप्रति म क्षमा चाहन्छु। तर म कृषिलाई चाहिँ नजिकबाट निहालेको मान्छे चाहिँ पक्कै हुँ, किनकि मेरा बुवा आमाहरू चाहिँ साधारणतया चाहिँ यहाँको परम्परागत कृषि गर्दै हामीलाई पढाउनु भएको हो। त्यहाँको आम्दानीबाटै हामी पढेका हौँ। त्यसकारण त्यो कृषिसँग चाहिँ म परिचित छु, तथापि त्यो मेरो विषय चाहिँ होइन। तर केही समय अगाडि चाहिँ कृषि ब्लकहरू जस्तो अलैँचीका पके क्षेत्रहरू पनि आए, त्यो पनि सकियो। त्यसपछि यहाँ चाहिँ स्मार्ट कृषि भनेर पनि आयो, त्यो पनि सकियो। यसो हेर्दाखेरि सरकारले चाहिँ कृषिमा त्यसरी नै लगानी गरेको जस्तो त देखिन्छ, तर एकदमै चाहिँ त्यो कार्यान्वयन गर्ने पक्ष या त उताबाट चाहिँ निगरानी गर्ने पक्ष नहुँदाखेरि त्यो चाहिँ त्यसरी रूपमा चाहिँ दुरुपयोग भयो कि भन्ने चाहिँ धेरै शङ्का गर्ने ठाउँ देखिन्छ। अब जस्तो अब कुनै पनि ठाउँमा लगानी गरिसकेपछि त्यसको चाहिँ प्रफिट ल्याउनको लागि हो, त्यसको फाइदा ल्याउनको लागि हो। र लगानी चाहिँ बालोमा खनाए जस्तो गर्ने र लास्टमा चाहिँ केही पनि भएन भने सायद देश गरिब हुन्छ होला जस्तो लाग्छ, त्यो ठाउँ गरिब होला जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यसरी हेर्छु। समग्रमा मैले भन्नुपर्दा अलैँचीको बारेमा थोरै कुरा गर्छु। अलैँची आजभन्दा चाहिँ लगभग 15 वर्ष अगाडिदेखि नै हामीले नै लगाएको हो। एउटा चाहिँ यो जनकम्युन भन्ने स्थापना थियो, यो जनआन्दोलनकै बिचमा स्थापना भएको। थबाङमा चाहिँ अजम्बरी भन्ने थियो, यहाँ हाम्रो पनि जेलबाङमा पनि एउटा कम्युन थियो, यो चाहिँ पार्टीले नै स्थापना गरेको हो। त्यो बखतदेखि नै अलैँची लगाउनको फाटफुट छिटफुट रूपमा सुरु भएको थियो। त्यो पछि चाहिँ व्यापक रूप ल्यायो। शान्ति प्रक्रियापछि चाहिँ सबैले घर घरमा लगाएको, त्यसले धेरै आम्दानी पनि दियो, सबै मान्छेलाई चाहिँ ओहो यसबाट पैसा हुँदो रहेछ भन्ने चेतना पनि दियो। तर पछि चाहिँ जब हामीले यो जिल्ला कृषिले दिएको अलैँची जब हामीले 50% अनुदानमा ल्यायौँ, त्यो चाहिँ रातो नफल्यो हरियो फल्यो होइन। त्यो प्रत्यक्ष साक्षी चाहिँ हामी नै हौँ। त्यसपछि चाहिँ रोग लाग्न थोरै सुरु गर्यो। त्यसपछि सबै पहिला चाहिँ ल्याएको अलैँची र पछि कृषिले दिएको अलैँची सबै चाहिँ त्यसको पत्ता रातो भएर सबै सकियो। त्यसपछिदेखि चाहिँ मैले चाहिँ धेरै चाहिँ सोच्ने गर्छु क्या, के हाम्रो चाहिँ नेपालका यो कृषि कार्यक्रम सञ्चालन गर्ने विज्ञहरूले के सायद सरी के उहाँहरूले चाहिँ सही चाहिँ बिरुवा दिनुहुन्छ त भन्ने चाहिँ मेरो प्रश्न हो। अब किनभने जब उहाँदेखि ल्याएको कृषि भन्नाले त्यो प्लान्ट बिरुवा हामीले ल्याइसकेपछि मात्र रोग लागेको, त्योभन्दा पहिला चाहिँ हामीले नाफामै बेचेको हो। अनि हामीले 5000 बोट चाहिँ ल्याएर रोपेको, त्यसपछि त्यो चाहिँ रातो फल्यो, रातो फल्नेमा चाहिँ हरियो फलिदियो कि घाँस जस्तो फलिदियो। भनेपछि कुन जातको ल्याउनु भयो थाहै भएन हामीलाई। त्यही भएर चाहिँ सकेसम्म म यो कृषिमा काम गर्ने अधिकारीहरू हुनुहुन्छ उहाँहरूले पनि सबै किसानलाई चाहिँ नमार्ने तरिकाले सबै अनुसन्धान गरेर चाहिँ अलिक किसान मैत्री भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँले कुरा राख्नुभयो यो कृषि क्षेत्रको कुरा राख्दाखेरि अलैँचीको उत्पादन एकदमै सम्भावना भएको र 10-15 वर्षदेखिबाट यहाँहरूले गर्दै आउनुभएको, अचानक अब रोग लागेपछि अहिले नष्ट नै भएको छ, उत्पादनै भएन।
हजुर, अहिले चाहिँ धेरै कम, जस्तो 3% जति उत्पादन हुन्छ होला यो साल। जस्तो तपाईँको झन् एक मन भन्छ, त्यो 40 केजीलाई एक मन भन्छ खास अलैँची चाहिँ लगभग एक मन जति चाहिँ यहाँ उत्पादन भएको होला।
हजुर,
पहिला चाहिँ यहाँदेखि हामीले झन्डै 40 क्विन्टल जति यहाँदेखि नै पठाएको हो, झापासम्म पठाएको, हजुर जेलबाङबाट मात्र पठाएको हो।
यो जेलबाङबाट मात्रै। हजुर,
त्यहाँदेखि चाहिँ अहिलेसम्म जम्मा 40 किलोमिटर 40 क्विन्टल पठाएको, हालसम्म चाहिँ 40 किलो मात्र यो साल। अब बाहिर जानु भनेको यो सबैभन्दा ठुलो विडम्बना हो।
अब कृषि उत्पादनबाट नै आर्थिक समृद्धि ल्याउने ठाउँमा झन् उल्टो अब घाटा लाग्ने अवस्था किसानले बेहोर्नु परेको छ। यसमा तपाईँहरूले पालिकाहरूलाई, विज्ञ केन्द्रहरूलाई सुझाव सल्लाहहरू, तपाईँहरूका गुनासाहरू राख्नुभयो कि नै?
हामीले राखिसक्यो त्यो अलैँचीको बारेमा त। हामीले चाहिँ पालिकालाई पनि जानकारी दिएको हो होइन, यो हाम्रो अलैँचीको ब्लक चाहिँ यसरी चाहिँ कोल्याप्स हुँदैछ, अब यसलाई चाहिँ कसरी बचाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले ठाउँ ठाउँमा राखेको हो। तर उहाँहरूले पनि यसरी नै बचाउनु पर्छ भन्ने चाहिँ एकदम यो वैज्ञानिक तरिका चाहिँ उहाँहरूबाट पनि हामीले पाएनौँ। त्यसपछि अब हामीमा पनि त्यो सम्बन्धी चाहिँ विज्ञ चाहिँ भइएन, त्यही भएर पनि हामीले त्यसलाई फेरि पुनः विस्तार गर्न सकेनौँ।
विज्ञता।
तर अब फेरि मैले चाहिँ केही बोट चाहिँ 40-45 बोट चाहिँ म परीक्षणको लागि लगाएको छु।
हजुर,
अब केही समयपछि त्यसलाई फेरि विस्तार गर्ने योजना पनि छ। तर चाहिँ अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि कुनै पनि किसानलाई चाहिँ त्यो ठाउँमा चाहिँ अनुदान भन्दा पनि सहुलियत रूपमा चाहिँ सरकारले ऋण दियो भने चाहिँ त्यो सही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने सहुलियत ऋण दिनु पर्यो, त्यो सहुलियत ब्याजमा दिनु पर्यो।
कृषकलाई जे होस् ऋण दिनु पर्यो। हजुर हजुर
तथापि यो कस्तो हुँदो रहेछ भने मैले मेरो अनुभवमा चाहिँ अनुदान भनेको चाहिँ उतै हराउने रहेछ।
हजुर,
मैले धेरै अनुभव गरिसकेको होइन, किनभने यो हाम्रो स्मार्ट कृषिमा पनि मोटामोटी 2 करोड वरिपरिको लगानी थियो। त्यसपछि हाम्रो अलैँचीमा पनि लगभग थियो होला 50 प्लस थियो कि, त्यो मलाई खास जानकारी छैन, जस थुप्रै नै थियो। अब त्यो चाहिँ सम्बन्धित निकायबाट पनि निगरानी गर्न आउने, तर बाटा बाटाबाट हेर्ने फर्किने भयो, त्यस अनुगमनै भएन होइन।
अनुगमन भएन। हजुर
त्यही भएर चाहिँ हामीले त्यसलाई बचाउन सकिएन। भन्नाले त्यो चाहिँ त्यो पैसा यतै आयो यतै हरायो क्या होइन, त्यसको नाफा चाहिँ कता गयो भन्ने कुरा होइन सम्बन्धित निकायले हेर्दा पनि हेरेन, यताको नाफा बाँध्यो कि बाँधेन यताकोलाई पनि थाहा भएन, सक्यो होइन।
हजुर हजुर,
त्यो खोलोमा बालोमा चाहिँ यो पानी खनाए जस्तो भयो।
पानी खाने।
त्यसकारण सहुलियत चाहिँ ऋण दिने बित्तिकै के हुन्छ भन्दा त्यो कृषकमा या त्यो युवामा चाहिँ कर्तव्य बच्छ।
हजुर
कर्तव्य किन बच्छ भन्दाखेरि यो पैसा मैले जसरी पनि सरकारलाई फिर्ता गर्नुपर्छ भन्ने चेत खुल्छ, त्यसकारण उसले चाहिँ मेहनत गर्न थाल्छ। अनुदानमा के हुने रहेछ भन्दाखेरि बिल भरपाई मिलायो भने कुरा सकिने रहेछ क्या।
हजुर,
त्यसकारण त्यसमा चाहिँ मान्छेहरूले बिल भरपाईमा मेहनत गर्छ, खेतमा मेहनत गर्दैन, त्यो चाहिँ देखिएको कुरा हो। त्यसकारण म यो चाहिँ भन्न चाहन्छु कि सरकारले अब कुनै पनि कृषि क्षेत्रमा लगानी गर्ने हो भने सहुलियत अनुदान दिनुपर्छ,
सहुलियत ऋण दिनु पर्यो।
ऋण दिनु पर्यो।
अनुदान दिँदा पनि अब उनीहरूले निरीक्षण गरेर, स्थलगत निरीक्षण गरेर, अनुगमन गरेर कुन जातको हामीले बिरुवा दिँदैछौँ, त्यो स्थानमा उपयुक्त वातावरण छ कि छैन भनेर निरीक्षण गरेर दिइराखेका छौँ भनेर उहाँहरूले दाबी गर्नुहुन्छ। तपाईँहरूले चाहिँ उहाँहरूले दिनुभएको जुन बिरुवा छ त्यसले गर्दा अब रोगको सङ्क्रमण फैलियो भनिराख्नु भएको छ। यसमा अब विशेष गरेर यहाँको स्थानीय कृषकहरूको जुन अलैँचीको बिरुवा मर्नु र उताबाट आएका बिरुवाहरू त्यति राम्रोसँग फस्टाउन नसक्नु, यसमा चाहिँ के कमजोरी जस्तो देख्नुहुन्छ तपाईँले?
यो त कृषि विज्ञहरूकै कमजोर जस्तो लाग्छ। जस्तो यो हाम्रो चाहिँ 1650को अराउन्डमा छ होइन। हामीलाई चाहिँ अब म पनि तालिम चाहिँ लिएको हो होइन, एक हप्ते तालिम लिएको त्यो अलैँचीको बारेमा। यसमा हामीलाई चाहिँ यहाँ हुने भनेको चाहिँ यो तपाईँको गोलसाई भन्छ, रामसाई भन्छ, यिनीहरू चाहिँ हुन्छ यहाँ, अरू जातको चाहिँ हुँदैन। अब उतादेखि ल्याउनु दिनुभएको बिरुवा कुन जातको थियो हामीलाई पनि बताउनु भएन होइन।
हजुर
हामीले चाहिँ उहाँ अनुदान दिनुभयो 50%मा, हामीले राम्रै होला भने लियो होइन। केही पर्सेन्ट 50% हामीले तिर्यौँ, 50% चाहिँ कृषकले तिर्नु, ए उता कृषि मन्त्रालयदेखि भन्नाले अब जिल्ला कृषिले तिरेको होला होइन।
हजुर,
त्यसरी तिरेर चाहिँ पहिलाकै अलैँची भएको ठाउँमा रोप्यो, तर पछि चाहिँ रोग भएर खतम भयो।
रोगले गर्दा पुरानो बिरुवाहरू पनि मारिदियो।
पुरानो पनि रोग लागेको थियो, त्यसैले गर्दाखेरि।
अनि अब यो बिमाका कुराहरू आउँछन् नि, कृषि क्षेत्रमा यदि रोग व्याधि लाग्यो, बालीनाली बिग्रियो, नष्ट भयो भने बिमाको कुरा पनि छ नि, त्यस विषयमा पहल गर्नुभयो कि नै?
पहिलो कुरो कृषि बिमा भनेर कृषि गर्नेहरूले हामीलाई बताउनु भएन। गाउँलेले चाहिँ मलाई कृषि बिमा चाहिन्छ भनेर कहाँबाट थाहा पाउनु।
हजुर
तथापि एक दुई अक्षर हामी पढेका मान्छेहरूले पनि खोजीनीति गर्दाखेरि यो सम्बन्धी खासै छैन। हामीले यो अलैँची उत्पादन गर्ने ठाउँमा भन्नाले त्यो समयमा पनि त्यो बिमाको बारेमा खासै थिएन। तथापि त्यो भन्दै गर्दाखेरि फेरि अन्य यो बाख्रा पालन, भैँसी पालन त्यसमा चाहिँ थियो, र हाम्रोमा चाहिँ थिएन, जानकारी नै भएन होइन।
हजुर,
त्यसकारण चाहिँ अब केही बचाउन सकिएन।
त्यसो भए पुरै नष्ट नै भयो। अब तपाईँले जुन निकायले तपाईँहरूलाई अनुदान दिएको छ त्यसलाई अब तपाईँहरूले सुझाव दिँदाखेरि उनीहरूले स्थलगत अनुगमन नगरेर दिँदाखेरि यस्तो परिणाम आयो भनेर पनि सुझाव दिनुभएको छ कि उनीहरूले के गर्दा आगामी दिनमा कसरी दिँदा, अनुदानै दिनु परे पनि कसरी दिँदा राम्रो हुन्छ जस्तो के सुझाव दिनुहुन्छ?
हजुर, पुरै नष्ट भयो। अनुदानै दिनु पर्यो भने चाहिँ पहिला कुरा चाहिँ कसले काम गर्छ कसले काम गर्दैन भनेर चाहिँ ग्रास लेभलमा उहाँहरूले चाहिँ निरीक्षण गर्नुपर्छ होइन।
हजुर
जुन आफ्नो चाहिँ पाइक पर्ने ठाउँ जहाँ चाहिँ जसले बिल मिलाउन सक्छ त्यसलाई दिनु भएन एउटा। दोस्रो कुरो चाहिँ अब यहाँ चाहिँ के छ भन्दाखेरि फर्मलाई मात्र दिने भन्ने चलन छ क्या।
हजुर
अब फर्मले मात्र चाहिँ अनुदान पाउँछ, अरू व्यक्तिगत रूपमा चाहिँ अनुदान पाइँदैन, इन्डिभिजुअल पाइँदैन। अब त्यसैको लागि मैले चाहिँ त्यो सहुलियत ऋण दिनुपर्छ भने होइन, त्यो व्यक्तिगत रूपमा पनि पाउन सकिन्छ।
हजुर
त्यही भएर मैले सुझाव के हो भन्दाखेरि कुनै पनि स्थानमा कुन जातको के बिरुवा लाउँदाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ सामान्यतया कृषि यो परम्परागत कृषि गर्ने मान्छेहरूलाई थाहा हुँदैन। यसको लागि चाहिँ माटो परीक्षणदेखि लिएर त्यहाँको वातावरणीय स्थिति चाहिँ कृषि विज्ञहरूले नै आएर चेक गरेर माटो परीक्षण गरेर यो स्थानमा यो बिरुवा लगाउँदाखेरि उपयुक्त हुन्छ भनेर उहाँहरूले नै आएर परीक्षण गरेर अथवा उहाँहरू नै बसेर चाहिँ यो बिरुवालाई चाहिँ यसरी लगाउनु पर्छ भने हातले खनेर हातले नै प्रत्यक्ष चाहिँ उहाँहरूले बनाएर देखाइदिनु भयो भने अब केही प्रगति हुन्छ कि भन्ने।
हजुर। अब हामी अलिकति फरक बाटोतिर जाउँ। यहाँले कृषितर्फको कुरा गर्नुभयो। अब यहाँ अलैँची खेतीको एकदमै राम्रो माध्यमबाट धेरै आय आर्जन गरेको कुराहरू पनि आयो। युवाहरूको सवालमा वैदेशिक रोजगारीमा जाने युवाहरू एकदमै बढिराखेका छन्। गाउँमा यति राम्रो अलैँची खेती गरेर अन्य विभिन्न कृषि क्षेत्रको उत्पादनतिर लागेर गाउँघरमै आर्थिक समृद्धि गर्न सकिने हुँदाहुँदै पनि युवाहरू वैदेशिक रोजगारीमा गइराखेको यहाँहरूको कस्तो छ जेलबाङको अवस्था?
प्रश्न लागि चाहिँ तपाईँलाई धन्यवाद सबभन्दा पहिला। यो समग्र जेलबाङको समस्या होइन जस्तो लाग्छ मलाई, यो सरकारको समस्या हो। यो सरकारलाई दोष दिइरहँदाखेरि फेरि हामी के भुल्नु हुँदैन भन्दाखेरि यो शिक्षामा जोड दिनुपर्छ। म चाहिँ शिक्षालाई दोष दिन्छु सबभन्दा पहिला।
हजुर
तथापि म पनि त्यो शिक्षा लिएर आएको मान्छे हो जो चाहिँ अहिले म पनि बेरोजगारै छु। मैले पनि आफ्नो चाहिँ सामान्यतया सिजनल विषय त्यो बिजनेस गरेर खान्छु होइन, बाँचिरहेको छु। म कृषि नै गर्छु, अहिलेसम्म गरिरहेकै छु।
हजुर
के हो भन्दाखेरि हाम्रोमा चाहिँ यो कृषि सम्बन्धी या त प्र्याक्टिकली कुनै पनि चाहिँ नेपालमा कुनै पनि कोर्स नै राखिदिएन। 2038 सालदेखि यता जनमैत्री शिक्षाको नाममा चाहिँ जब यो गाउँ गाउँमा चाहिँ शिक्षाको नाममा चाहिँ मान्छे बेरोजगार उत्पादन गर्ने चाहिँ थलो बन्यो, यो चाहिँ मेन कारण हो कि मान्छेले चाहिँ 12 क्लास पढेपछि या त बिए पढेपछि या त एमए पढेपछि माटो छुनु हुन्न, यो माटो छोयो भने मान्छे सानो मान्छे भइन्छ भन्ने यो तर्क र त्यस्तो चाहिँ नहुने खालको चाहिँ सोचले गर्दाखेरि मान्छे विदेश गएको। जस्तो यहाँ चाहिँ माटो छुँदा लजाउने तर विदेशमा गएर भाँडो माझ्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ माटो छुनु सबभन्दा ठुलो कुरा जस्तो लाग्छ। किनकि हामीलाई चाहिँ सरकारले त्यो नैतिकता सिकाएन कि माटो छोयो भने सबभन्दा ठुलो मान्छे भइन्छ भन्ने कुरा चाहिँ कुनै पनि पाठ्यक्रमले त्यो समावेश गर्नै सकेन। त्यसकारण सबै मान्छेहरूलाई अब विदेश रोजेको कारण त्यो हुनसक्छ एक। दोस्रो कुरो, सरकारले युवालाई चाहिँ रोजगार दिने भन्छ। अब रोजगार भनेको के हो भन्ने प्रश्न हो क्या।
हजुर।
रोजगार भनेको काम हो नि त। कामको लागि सरकारले नै सञ्चालन गर्नुपर्ने विभिन्न उद्योग धन्दाहरू छ, जसमा चाहिँ तीन प्रकारको मान्छेहरू चाहिँ अटाउन सक्छ। एउटा चाहिँ एउटा दक्ष हुन अटाउन सक्छ, एउटा अर्धदक्ष अटाउन सक्छ, एउटा चाहिँ अदक्ष अटाउन सक्छ। अब त्यस्ता घरेलु उद्योगहरू चाहिँ कुनै पनि ठाउँमा नभएकोले र शिक्षामा चाहिँ कुनै पनि प्र्याक्टिकली चाहिँ हामी गर्नुपर्छ भन्ने चाहिँ पाठ्यक्रम नभएकोले त्यो दुईवटा कारणले गर्दाखेरि मान्छेहरू चाहिँ विदेश जान बाध्य भएका हुन् जस्तो लाग्छ मलाई चाहिँ।
अब उनीहरूलाई देशमै स्वरोजगार बनाएर रोजगारी दिएर विभिन्न क्षेत्रबाट आकर्षित बनाएर राख्नको लागि पालिकाहरूले, ओडाले, यहाँको सरकारले कस्तो खालको योजना बनाउनु पर्छ जस्तो लाग्छ? सुझाव के दिनुहुन्छ यहाँले?
सुझाव के छ भन्दाखेरि जस्तो विदेश जानुभएको मान्छेले थुप्रै ज्ञान सिकेर आउनु भएको छ। सबैभन्दा पहिला त उहाँहरू विदेशमा गएर कम्पनीहरूमा काम गर्नुभएको छ, तर नेपालमा आएर कृषि काम गर्नु परेको छ।
हजुर।
त्यो भनेको एकदमै डिफ्रेन्ट चिज भयो, किनभने उता कम्पनीमा काम गर्यो होइन, यहाँ आएर कृषिमा काम गर्यो भनेपछि डिफ्रेन्ट पार्ट भयो। त्यसकारण यता पनि सरकारले चाहिँ गाउँघरमा जस्तै अब यो कोल्ड स्टोरहरू, अन्य चाहिँ ढुङ्गा फ्याक्ट्रीहरू, पानी फ्याक्ट्रीहरू भन्नाले चाहिँ मिनरल वाटर फ्याक्ट्रीहरू, त्यस्ता चिजहरूमा सरकारले चाहिँ अलिकता ध्यान दिएको खण्डमा यहाँको युवाहरूलाई केही हदसम्म चाहिँ रोक्न सकिन्छ कि भन्ने चाहिँ हो।
हजुर।
नभए त यहाँ रोक्न सकिने अवस्था चाहिँ छैन, किनभने मान्छेको चाहिँ व्यक्तिगत अधिकार हुन्छ, व्यक्तिगत स्वतन्त्रता हुन्छ, उसले जहाँ चाहे त्यहाँ जान पाउँछ र जान्छ पनि।
हजुर।
त्यस कारण यो के गर्नुपर्छ भन्ने भिजन चाहिँ स्थानीय सरकारले के दिनुपर्छ भन्दाखेरि यहाँका मेरो युवाहरूलाई कसरी चाहिँ यो मेरै पालिकामा चाहिँ काम दिन सकौँ भनेर उसले नै योजना बनाउनु पर्ने हुन्छ।
अब यहाँको विकास सँगसँगै हामीले केही कुराहरू थाहा पाएअनुसार फलाम खानीका कुरा, तामा खानी, विभिन्न खानीको कुराहरू छ। त्यसमा हिजोको दिनमा काम गर्ने मान्छेहरू थिए र उत्खनन पनि हुन्थ्यो। अहिले त्यो बन्द भएको अवस्था हो।
त्यो त अहिले बन्द भएको अवस्था। यो 2038देखि 2040तिर पछाडि चाहिँ फर्किनु पर्ने हुन्छ।
हजुर।
यो पहिला चाहिँ जेलबाङ भनेको चाहिँ यो फलाम निकाल्ने चाहिँ केन्द्रबिन्दु थियो भन्ने चाहिँ हाम्रा इतिहासकारहरूले भन्नुहुन्छ र हामीले चाहिँ यो जेलबाङको गाउँको बिचमा बसेर चाहिँ 360 डिग्रीमा फर्केर धुरी सबै पहाडहरूलाई निहाल्दा पनि सबै ठाउँमा चाहिँ त्यसको अवशेषहरू भेटिन्छ।
हजुर।
तथापि यो ठाउँ कुनै समय चाहिँ फलाम निकाल्ने चाहिँ केन्द्र रहेछ भन्ने कुरा त्यसबाट पत्ता लाग्छ।
इतिहासको कुराहरूबाट।
तर अहिले चाहिँ त्यो बन्द भयो, किनकि त्यतिखेरको समयमा चाहिँ पञ्चायतहरूले सायद सबैभन्दा धेरै के भन्छ यो तिरो तिराउने, त्यतिखेर त 2018 सालमा मात्र रोल्पा बनेको भन्ने छ होइन।
हजुर।
अनि त्योभन्दा पहिला चाहिँ हामीले प्युठानमा गएर तिरो बुझाउनु पर्थ्यो। त्यहाँ बुझाउन जाने बेला सबैभन्दा धेरै फलामको कर जेलबाङले बुझाउँथ्यो भन्ने छ होइन।
हजुर।
अहिले त्यो रोकिनुको मेन कारण के हो जस्तो लाग्छ भन्दाखेरि त्यतिखेरको तत्कालीन सरकारलाई जान्छ क्या। तथापि त्यतिखेरका मान्छेहरूले चाहिँ अलिकता बुद्धि पुऱ्याएको भए यो फलाम खानीहरूलाई चाहिँ निरन्तरता दिन सकिन्थ्यो, तर उनीहरूले चाहिँ यहाँको रोजगारी खोजिदियो।
हजुर। हो।
2038 सालतिरै होला सायद सबै नेपाल अधिराज्यका सबै खानीहरू बन्द गर्ने, त्यसपछि रोल्पा, रुकुम अथवा यतातिरका भेगका, यो हामीले चाहिँ ह्याम्प भनेर भन्छौँ, तपाईँको भाङ्गो भन्छौँ हाम्रो खाम भाषामा, त्यसलाई पनि बन्देज गरेको।
भाङ्गो। हजुर।
त्यसकारण यहाँका मान्छेहरूको विशेष चाहिँ त्यो आय आर्जन नै रोकिसकेपछि मान्छेहरू इन्डियातिर बाहिर देश जान थालेको भन्ने चाहिँ उहाँहरूको भनाइ छ होइन। त्यसकारण चाहिँ खास चाहिँ मेन मान्छेहरूलाई यहाँको चाहिँ जनशक्तिलाई विदेश पठाउने चाहिँ मेन कारण चाहिँ सरकारको नीति जस्तो लाग्छ मलाई चाहिँ।
अनि यहाँको ग्रामीण पर्यटनको क्षेत्रको बारेमा के छ धारणा? ग्रामीण पर्यटकीय क्षेत्रबाट पनि आय आर्जनमा अब युवाहरू जोडिन सकिने, स्थानीय उत्पादन बिक्री वितरणदेखि लिएर यहाँको अब आय आर्जनमा समृद्धिमा अलिकति विकास हुने कुराहरू जुन चलिराखेको छ, यहाँहरूकोमा पनि होमस्टेहरू छन्, यस विषयमा तपाईँको धारणा के छ?
स्थानीय पर्यटकबाट पनि आम्दानी हुन्छ भन्ने चाहिँ छ, तर मलाई के लाग्छ भन्दाखेरि यो पनि चाहिँ स्थानीय सरकारले केही भिजनहरू प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ। किनकि अब हुन त स्थानीय सरकारलाई दिँदा आफूले के अवदान ल्याउने भन्ने प्रश्न पनि होला होइन, त्यो आफ्ना ठाउँमा भयो।
हजुर
तर मलाई के लाग्छ भन्दाखेरि जस्तो तराईदेखि केही मान्छेहरू आउनुहुन्छ र हामी चाहिँ यहाँको लोकल खान्छौँ, लोकल खान्छौँ भनेर त्यस्ता प्रश्नहरू आउँछ होइन। तर हाम्रो कृषि क्षेत्रका चाहिँ विज्ञहरूले चाहिँ यहाँ हाइब्रिड बनाउनुपर्छ, हाइब्रिड बनाउनुपर्छ, त्यसमा चाहिँ डिबेट भयो, द्वन्द्व भयो।
हजुर।
त्यसकारण यहाँका स्थानीय चिजहरू लोप हुँदै गयो। त्यसकारण लोप भइसकेको चिजलाई चाहिँ स्थानीय पर्यटनले कसरी माथि उचाल्न सक्छ, त्यो सम्भवै छैन। त्यसकारण यहाँको स्थानीय वस्तुहरू, स्थानीय यहाँ चाहिँ उत्पादित चिजहरूलाई नै हामीले प्राथमिकता दिएर अनि त्यसलाई चाहिँ कसरी बचाउने होइन, कसरी चाहिँ त्यो बजारसम्म लैजाने भन्ने कुरा चाहिँ स्थानीय सरकारका हातमा हुन्छ। त्यसकारण चाहिँ अब त्यसमा अग्रसरता ल्याउने भनेको स्थानीय सरकार हो र काम गर्ने भनेको स्थानीय जनता नै हो।
अब यहाँले त्यही कुरा राखिराख्दाखेरि यो रैथाने बाली प्रवर्धनको लागि पनि स्थानीय सरकारले बेला बेलामा सूचनाहरू आह्वान गरेको र रैथाने बाली प्रवर्धनको लागि अनुदानहरू प्रदान गरेको देखिन्छ। यहाँको पालिकामा, यहाँको ओडामा के छ त्यस्तो?
रैथाने बालीको प्रजननमा त खासै अस्ति एकजना चाहिँ आउनु भएको त्यो विज्ञ नै हो भन्नुहुन्थ्यो। अब त्यो खासै थाहा भएन, एकचोटि बसिएको हो होइन। मैले पनि त्यही भनेको हो, के भन्दाखेरि स्थानीय बालीलाई चाहिँ हामीले प्रबन्धन गर्नुपर्छ भन्ने हिसाबले कुरा गर्ने बेला उहाँले के भन्नुभयो भन्दाखेरि हामी चाहिँ यो ग्लोबल वार्मिङमा छौँ, विश्व तापमान चाहिँ बढिरहेको छ, त्यसकारण हामीले चाहिँ एडप्सनको चाहिँ थ्योरी लागू गर्नुपर्छ। त्यसको मतलब के हो भन्दाखेरि हामी अनुकूलनको सिद्धान्तबाट अगाडि जानुपर्छ। अब बिरुवाहरू चाहिँ स्थानीय भन्दा पनि यहाँ चाहिँ के चाहिँ उपयुक्त फल छ, नयाँ बिरुवाहरू पनि टेस्ट गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भन्नुभयो। त्यो एक प्रकारले ठिक पनि हो, तर एक प्रकारले हेर्ने हो भने फेरि तपाईँको पुरानो चिजहरू चाहिँ मासिँदै जाने कुरा त हुन्छ।
हजुर।
तैपनि यो जलवायु परिवर्तनले गर्दाखेरि स्थानीय जातिहरूलाई चाहिँ बचाउन सकिने अवस्था चाहिँ एकदमै न्यून हुँदै गएको छ। यसलाई बचाउनको लागि फेरि यो स्थानीय बाली प्रवर्धनको विकल्प चाहिँ छैन।
अब पालिकाहरूले यो लोप भएका भाषा, संस्कार, संस्कृतिहरू जगेर्ना गर्ने र लोप भएका यो बाली नालीहरूलाई पनि जगेर्ना गर्नको लागि विभिन्न योजनाहरू बनाएका छौँ भनेर उहाँहरूले भनिराख्नुहुन्छ। यहाँको ओडामा के छ त्यसको असर या त त्यसको प्रक्रियाहरू?
म लोप हुन लागेको भाषाको कुरा गर्छु थोरै। यहाँ लोप हुन लागेको भाषा भनेको खाम भाषा हो।
हजुर
भाषा भनेको विज्ञान हो, जसले चाहिँ जुन विज्ञान लिएर चाहिँ अहिलेका हाम्रो पुर्खाहरू यो स्थानमा आउनुभएको छ र हामीले चाहिँ त्यो भाषालाई जगेर्ना नै गर्नु सकेनौँ। तथापि आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै खाम भाषा चाहिँ हाम्रो सुनछरी गाउँपालिकाको 7वटै वडामा चाहिँ लगभग 33वटा स्कुलमा चाहिँ पठन पाठन चाहिँ भइरहेको छ।
हजुर।
तर पनि त्यसमा चाहिँ विज्ञहरू अब सुन्नु भएको छ भने चाहिँ अब मैले के सुझाव दिन चाहन्छु भन्दाखेरि भाषा भनेको चाहिँ उत्तिखेरै मान्छेले बनाउने र उत्तिखेरै लागू गर्ने भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ। यसले चाहिँ यो भाषाले 50 वर्षपछि मात्र इम्प्याक्ट राख्छ।
यसले हामीले लामो समयसम्मको अध्ययन गरिसकेपछि मात्र लागू गर्यो भने चाहिँ लामो समयसम्म टिक्छ। हामीले चाहिँ मेरो पालामा चाहिँ सञ्चालन गरे भनेर अपनत्व ल्याउन भन्दा पनि त्यसले चाहिँ भावी सन्ततिलाई कस्तो असर पार्छ र कस्तो चाहिँ सकारात्मक असर पार्छ भन्ने कुरा चाहिँ लेखाजोखा राख्नुपर्छ।
हजुर।
त्यसकारण म त्यसमा के असहमति छु भन्दाखेरि हो भाषा सञ्चालन गर्ने हो हैन, त्यो अनुसारको विज्ञान पनि फलो गर्ने हो, तर त्यो भित्रको चाहिँ व्याकरण पोथीहरूलाई चाहिँ अलि सुधार्नुपर्छ जस्तो लाग्छ।
यहीँको स्थानीय पाठ्यक्रम अनुसारको तपाईँहरूको भाषा र स्थानीय पाठ्यक्रम अनुसारको भाषामा अलिकति भिन्नता आयो।
भिन्नता छ, धेरै भिन्नता छ। जस्तो हाम्रो स्थानीय भाषा चाहिँ खाम भाषाकोलाई हेर्ने भने यो भोट बर्मेली भाषा परिवारबाट आउँछ र हामीले सापुती ल्याएका छौँ, भारोपेली भाषा परिवारबाट ल्याएका छौँ।
हजुर।
यसको मतलब हामीले देवनागरी लिपिलाई चाहिँ हामीले सापुती ल्याएका छौँ। त्यसकारण यसमा चाहिँ हाम्रो विज्ञहरूको कहाँनिर चाहिँ मिस्टेक हुन गयो भन्दाखेरि स्वर वर्णहरूलाई चाहिँ धेरै हदसम्म चाहिँ हटाउनु भएको छ, 6वटा स्वर वर्ण मात्र छ।
हजुर।
तथापि 6वटा स्वर वर्ण राखेपछि के हुन्छ भन्दाखेरि छ खरी मात्र हुन्छ, 12 खरी हुँदैन हैन, किनभने स्वर वर्णले अक्षर बनाउने हो। त्यसकारण हामीले यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब हामीले पढाउने बेला चाहिँ स्कुलमा 12 खरी पढाउने अनि स्वर वर्ण चाहिँ 6वटा पढाउने अनि 6 खरी पढाउने कि 12 खरी पढाउने, यसमा चाहिँ ठुलो प्रश्न छ। त्यसकारण हाम्रो स्कुलहरूले पढाउनुहुन्छ 12 खरी, अब स्वर वर्ण त 6वटा, अब हामीले 6 खरी भन्ने हो कि 12 खरी भन्ने हो, यो मेरो प्रश्न हो।
हजुर। अलिकति भिन्नता आयो र विज्ञहरूलाई तपाईँको सुझाव त्यही समेटेर जानुपर्छ।
हजुर हजुर, त्यो सबै त होइन, अरूलाई चाहिँ जस्तै 4वटा द छ, त्यसमा त्यो अन्य अक्षरलाई हटाएकोमा गुनासो होइन कि स्वर वर्णलाई हटाइसकेपछि अक्षर कसरी बन्छ?
हजुर।
अक्षर बन्ने त स्वर वर्णले हो अहिलेसम्म चाहिँ को प्र्याक्टिसले मा हेर्दाखेरि।
हजुर।
त्यसकारण चाहिँ अब त्यसको चाहिँ जवाब उहाँहरूले दिनुपर्छ।
पाठ्यक्रममा सुधार ल्याउनु पर्यो।
हजुर, सुधार ल्याउनु पर्यो। र अब त्यो चाहिँ थ्योरिकल रूपमा अगाडि जानु हुँदैन। 4 क्लास या 5 क्लासमा गइसकेपछि यहाँ स्थानीय रूपमा रहेका कलाहरूलाई पनि त्यसमा घुसाउनुपर्छ। जस्तो डोको कसरी बनाउने हो हैन, त्यसको सबै कलाहरू त्यसमा लेखिनुपर्छ।
हजुर।
मान्द्रो कसरी बनाउने त्यो सबै त्यसमा लेखिनुपर्छ। चोया कसरी चाहिँ काट्नुपर्छ त्यसमा लेखिनुपर्छ। धागो कसरी काट्ने हो त्यसमा लेखिनुपर्छ। त्यसपछि अल्लो कसरी प्रसारण गर्ने त्यसमा लेखिनुपर्छ। तब न त्यो के विज्ञान र भाषा सँगसँगै आउँछ, नभए त आउँदैन। एकातिर हराउँछ, एकातिर चाहिँ त्यसो प्र्याक्टिकली चिज हराउँछ, एकातिर चाहिँ भाषा हराउँछ, दुवै एकैपट्टि कोल्याप्स हुन्छ।
हजुर। अब हामीले धेरै विषयहरूमा कुराकानी गऱ्यौँ। शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि यहाँको कुराहरू आयो, स्वास्थ्यको क्षेत्रमा अलिकति आएन। यहाँको वडामा कस्तो छ स्वास्थ्यको अवस्था?
स्वास्थ्य र शिक्षालाई थोरै जोड्छु मैले। स्वास्थ्यको क्षेत्रमा त भौतिक निर्माण पनि भयो अनि शिक्षाको क्षेत्रमा पनि भौतिक निर्माण भयो। म चाहिँ के चाहन्छु भन्दाखेरि भौतिक निर्माण सब थोक होइन जस्तो लाग्छ मलाई। जस्तो उदाहरणको लागि एउटा मान्छे चाहिँ ठिकैको मान्छे छ, त्यसलाई चाहिँ होइन 50,000को अथवा थुप्रै ठुलै खालको चाहिँ राम्रो ज्याकेट टाई सुट लगाएर त्यो त्यति विद्वान मान्छे बन्ने होइन क्या।
हजुर।
त्यसकारण हाम्रोमा के भयो भने भौतिक निर्माण भयो, स्कुलको पनि 4वटा भवन भइसक्यो, स्वास्थ्यको पनि 2टा भवन छ भने त्यो भित्रको सफ्टवेयर चाहिँ राम्रो छैन। त्यही भएर इम्प्लिमेन्टेसनमा चाहिँ सरकारले अलिक ध्यान दिनुपर्छ होला जस्तो लाग्छ मलाई। जस्तो कि तपाईँको 4वटा चाहिँ विद्यालय भवन भइराख्दाखेरि त्यो भित्र हुने शिक्षा कति गतिलो भन्ने प्रश्न हो।
हजुर।
त्यसकारण अब हामीले सबैभन्दा पहिला भौतिक हो, भौतिकपछि त्यसको सफ्टवेयरको विकास हुन जरुरी छ होइन। अब तपाईँको अब कम्प्युटरकै हिसाब गर्ने हो भने अब 7 जेनेरेसन 13 जेनेरेसन आइसक्यो। अब हामीले चाहिँ अझै पनि अब थर्ड जेनेरेसनको चाहिँ सफ्टवेयर प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ भविष्यमा राम्रो काम गर्दैन।
गुणस्तरीयता शिक्षा स्वास्थ्यमा हुनु पर्यो।
गुणस्तरीयता भएन, हो गुणस्तरीय हुनु पर्यो।
यो विकास निर्माणको क्षेत्रमा के छ यहाँको वडाको अब सुझाव सल्लाहहरू? अहिलेसम्म के के हुनुपर्ने थियो, के के हुन सकेको छैन? दुई दुई कार्यकाल जनप्रतिनिधिहरू स्थानीय तहमा पनि आइसके, उहाँहरूले भने जति काम गर्न सक्नुभएको छ कि छैन? के छ एउटा सचेत युवाको हैसियतले यहाँले सुझाव सल्लाह राख्दाखेरि के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले गर्न सक्ने जति चाहिँ काम अब गरिरहनु भएको छ होइन, उहाँहरूले निस्वार्थै गरिरहनु भएको छ, यसमा मेरो गुनासै भएन। किनकि अब सबभन्दा ठुलो कुरा त सरकारले कति पैसा कति बजेट दिन्छ भन्नेमा भर पर्छ। त्यो अनुसारको योजना बन्ने हो। त्यो योजनालाई जति इम्प्लिमेन्ट गरिन्छ त्यत्तिको विकास हुने हो।
हजुर
त्यही भएर अब कति पहल गर्नुभयो कति पहल गर्नु भएन भन्ने हिसाबभन्दा पनि अब उहाँहरूले जति पहल गर्नुभयो त्यति भइरहेकै छ। यसमा मेरो गुनासो भएन। तर तथापि मेरो चाहिँ सबैभन्दा शिक्षामा, शिक्षा समग्र हुने भएकोले शिक्षामा चाहिँ अलि गुनासो भएको हो।
हजुर
जस्तो भाषाको सवालमा पनि शिक्षामा आइहाल्यो, होइन, तपाईँको यो कृषिमा पनि शिक्षाको आइहाल्यो, होइन।
हजुर हजुर।
सबभन्दा जड भनेको मियो भनेको शिक्षा जस्तो लाग्छ मलाई। शिक्षा कमजोर भयो भने सबै ठाउँ कमजोर हुन्छ।
जे होस्, अहिले गुणस्तरीय शिक्षा सँगसँगै अब सफ्टवेयरको पाटोमा पनि तपाईँहरूले विशेष ख्याल गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ।
हजुर, त्यो सफ्टवेयर भनेकै शिक्षाको भित्री पाटो हो कि।
हजुर
जस्तै यो हाम्रो शिक्षालाई, थ्योरिकल शिक्षालाई कसरी चाहिँ अप्लाइडमा लाने भन्नालेबाट कसरी चाहिँ यो व्यावहारिक शिक्षासँग जोड्ने भन्ने प्रश्न मेन हो।
हजुर
त्यसकारण विद्यार्थीहरूले पढ्ने भन्दा पनि केही पर्सेन्ट चाहिँ काम गर्नुपर्छ, केही पर्सेन्ट चाहिँ त्यतातिर चाहिँ सरकारले ध्यान दिन सक्यो भने राम्रो होला जस्तो लाग्छ। जस्तो कृषि क्याम्पसलाई चाहिँ किन चाहिँ चितवनमा मात्र चाहिँ राखिराख्ने भन्ने चाहिँ मेरो प्रश्न हो कि उहिल्यैदेखि चाहिँ प्रत्येक 77वटा जिल्लामा, होइन, तत्कालीन 75वटा जिल्लामा एकान्त कृषि क्याम्पस राखेको भए सायदै 50% मान्छेहरू विदेश गए तापनि 50% मान्छेहरू नेपालमै आफ्नो उद्यम खोलेर बसिरहेको हुन्थ्यो। नेपालले पनि आफ्नो कृषि निर्यात गर्थ्यो होला।
हजुर।
सबै मान्छेलाई छेकेर त छेक्न सकिँदैन, तर पनि विज्ञ मान्छेहरू होइन, प्र्याक्टिकली चाहिँ कृषि पढेका मान्छेहरूले चाहिँ यहाँ काम आफै गर्थे होला जस्तो लाग्छ। यस्तो चाहिँ फर्टाइल ल्यान्डमा, होइन, यस्तो उर्वर भूमिलाई छोडेर चाहिँ विदेश जानुको मेन कारण भनेको शिक्षामा चाहिँ यो प्र्याक्टिकली चिज नभएरै हो जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
अब शिक्षामा अलिकति जोड्दाखेरि अन्य स्थानमा पनि यही कुरा आउँछ कि अनुशासन भएन, नैतिक शिक्षा भएन, यो सभ्यता कता कता मासिँदै गयो, हराउँदै गयो, नयाँ पुस्ताले अलिक फरक तरिकाले अब अध्ययनलाई पनि अनुशासनसँग जोड्दाखेरि पाटो नै फरक भइराखेको छ भन्ने गुनासोहरू आउँछ। यसमा यहाँको विचार के छ नि?
हो, मलाई पनि त्यही लाग्छ। जब जब मान्छेहरूले चाहिँ नैतिक शिक्षा हटायो, जब मान्छेहरूले चाहिँ आफ्नो इतिहास पढ्ने जस्तो कुराहरूलाई इतिहासको विषय हटाइदियो, हिस्ट्री हटाइदियो भनेपछि मान्छेहरू हुने यस्तो, मलाई चाहिँ यस्तो लाग्छ। किनकि नैतिक शिक्षाले मान्छेलाई नैतिकवान बनाउने, इतिहासले मान्छेलाई चाहिँ कर्तव्यनिष्ठ बनाउने। त्यसकारण दुइटै चिज चाहिँ सरकारले पढाउँदैन, अहिलेको शिक्षामा छैन, होइन। त्यसकारण चाहिँ यो दुईटा नभइसकेपछि अब जन्मिनै यस्तो यस्तो चाहिँ पुस्ता जन्मिन्छ जससँग नैतिकता पनि छैन, जसको ऐतिहासिक कुरा पनि ज्ञान छैन। उसले चाहिँ इम्प्याक्ट पार्ने, भविष्यलाई इम्प्याक्ट पार्ने भनेकै ध्वस्त हो, ध्वंस हो। योभन्दा उपाय नै छैन।
हजुर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यहाँले समग्रमा विकासको क्षेत्रमा र समुदायको एउटा अगुवाको हिसाबले पनि यहाँले कुराहरू सुझाव राख्नु पर्दाखेरि वडा पालिकाहरूलाई, सङ्घ प्रदेशलाई के सुझाव दिन चाहनुहुन्छ? यो जेलबाङमा जति विकास हुनुपर्ने थियो त्यति भएको छैन भन्ने पनि गुनासो आयो र भइराखेकोमा पनि केही प्रतिशत सन्तुष्ट पनि हुनुहुन्छ। अब फेरि पनि समग्रमा यो गर्दाखेरि समग्र जेलबाङवासीहरूलाई राहत हुने थियो भन्ने खालको सुझावसहितका केही कुराहरू राखिदिनुहोस् न।
ठिक छ। अब सुझाव भन्ने के हो भन्दाखेरि अब यहाँको युवाहरूलाई कसरी यहीँ राख्ने भन्ने नै हो। अब पालिकाले कसरी सोच्नुपर्छ भन्दाखेरि पालिकाले चाहिँ वडासँग समन्वय गरेर अब यहाँका कृषि योग्य जमिनहरूलाई चाहिँ कसरी फेरि पनि पहिलाको जस्तो आजभन्दा 30 वर्ष अगाडिको जस्तो सबै बाँझोहरूलाई चाहिँ जोतेर हराभरा पार्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ न्यूनतम मापदण्ड बनाएर युवाहरूलाई त्यसमा लगाउनुपर्छ कि त्यो युवाले माटो छोइसकेपछि अब यसबाटै म उठ्न सक्छु भन्ने ज्ञान होस्।
हजुर
एउटा दोस्रो कुरो, त्यहाँ भइसकेपछि त्यहाँ वडा पालिकामा काम गर्ने जति पनि चाहिँ यो कृषि सम्बन्धी काम गर्ने कर्मचारी हुन्छ, उहाँहरूले पनि ती विद्यार्थी ती युवाहरूसँगसँगै काम गर्नुपर्छ। त्यो काम नगर्दासम्म उहाँहरूले चाहिँ हातले मात्र यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अनि त्यो के भन्छ प्रोजेक्टरबाट होइन त्यो विभिन्न चाहिँ स्लाइडहरू बनाएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ, शब्दको कुरा गरेर अब काम छैन।
हजुर
अब प्र्याक्टिकली चाहिँ जमिनमा गएर त्यहाँका युवाहरूलाई हातले हातलाई समाएर जब चाहिँ त्यहाँ रोप्न सिकाइँदैन, मल हाल्न सिकाइँदैन, गोडमेल गर्न सिकाइँदैन। यदि त्यो नसिकाउँदासम्म चाहिँ केही हुनेवाला छैन। त्यसकारण स्थानीय सरकार अथवा सङ्घ सरकार अथवा प्रदेश सरकार जुनसुकै यो तिनवटा सरकारले चाहिँ युवाहरूलाई अध्याउनको लागि यस्ता खालको गतिविधि बनाउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव।
आफ्नो समय व्यवस्थापन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद हजुरलाई।